हाम्रो संस्कृतिलाई जगेर्ना त गर्ने नै छ।
ओ
यस क्षेत्रको
छ।
उहाँकोटका प्रमुख श्री राजेन्द्र विक्रम सिंह ठकुरीज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन आसन ग्रहण।
ए मान्छे मार्यो अब।
माघे सङ्क्रान्ति मेला।
5 किलोमिटरको सडक छ, त्यो सडकतिर म राजनीतिक दलका साथीहरूलाई पनि लागू भन्न चाहन्छु।
भाग्यो भाग्यो।
तपाईँ।
स्थानीय समाजसेवी, स्थानीय नगर्ने पहिचानलाई पनि अगाडि बढाएको छ।
ओए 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 माथि आयो त फेरि, यसलाई फेरि ल्यायो कि क्या हो जुदाउन?
यसलाई अझ प्रवर्धन सम्वर्धन गर्दै विगत वर्षहरूभन्दा अझ आकर्षक रूपमा मनाउनको लागि यहाँका स्थानीय राजनीतिक दलहरू, स्थानीय समाजसेवी, स्थानीय बुद्धिजीवी, स्थानीय आम जनसमुदायको सहिष्णुता सहकार्य रहोस्, एकताबद्ध प्रयास रहोस् र यसले यो हाम्रो संस्कृतिलाई जगेर्ना त गर्ने नै छ।
अघि भागेको नि यस्तै थियो एउटा। ओ डाइरेक्ट हानिदिने भयो यसले गएर अब। ओए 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 मार्ला मान्छे। ओ
यस क्षेत्रको आर्थिक सामाजिक विकासमा पनि योगदान पुर्याउने छ भन्ने शुभकामना व्यक्त गर्दछु।
दुइटैका तेर्साएर छ सिङ।
हामी चितवनमा हात्ती महोत्सव, हात्ती पोलो गर्छौँ, त्यहाँ हात्तीको कुरा छ।
ओए उचाल्यो,
हामी यहाँ गोरु जुधाएर हर्षोल्लासका साथ यो पर्व मनाइरहेका छौँ।
बोकेरै फ्याल्छ जस्तो छ त त्यसले त।
यस प्रकृतिको कार्यक्रम आयोजना गरेर मलाई पनि आमन्त्रण गरेर दुई शब्द राख्ने अवसर दिनुभयो। आयोजकज्यूलाई, आयोजकहरूलाई धन्यवाद व्यक्त गर्दै पुनः हाम्रो विभिन्न नामले मनाइने यस माघी पर्वको सम्पूर्ण महानुभावहरूमा हार्दिक शुभकामना व्यक्त गर्दै हाम्रो यो परम्परा अझ विस्तारित हुने, अझ समृद्ध हुने अपेक्षासहित मेरो शुभकामना मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
ठेल्न ठेल अघि यसरी।
धन्यवाद हाम्रा प्रमुख जिल्ला अधिकारीज्यूलाई आफ्नो शुभकामना मन्तव्यको लागि।
मान्छेहरूको भिड।
र अहिले हाम्रो यता अगाडि फिल्डमा विकास भण्डारी तारकेश्वर 3 र कुमार अधिकारी तारकेश्वर 3 का गोरुहरूको बीचमा प्रतिस्पर्धा हुने क्रम जारी छ र हामीले किसान दाजुभाइ महानुभावहरूलाई जुन गोरु प्रवेश गराउनको लागि भनेका हुन्छौँ, तर अलिक ढिला ढिला समय प्रवेश भइरहेको हामीले यहाँ देखिरहेका छौँ। त्यसकारणले गोरुहरूलाई अत्यन्तै तयारी अवस्थामा राख्नको लागि हामी अनुरोध गर्न चाहन्छौँ किसान दाजुभाइ महानुभावहरूलाई, किनकि हामीसँग अत्यन्तै समय कम रहन्छ।
कालोले जित्ला जस्तो छ। ओ जित्यो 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 जित्यो।
त्यसकारणले गोरुहरू जुदाउने क्रममा ढिला हुन सक्छ, कुन गोरु कति समय जुत्छ भन्ने हामीलाई थाहा हुँदैन। त्यसकारण सम्पूर्ण किसान महानुभावहरूले आफ्ना गोरुहरूलाई यो मञ्चको अगाडि एकदम तयारी हालतमा राख्नको लागि म अनुरोध गर्न चाहन्छु।
हैट खत्रा हान्ने त
र अहिले भने विकास भण्डारी र कुमार अधिकारीको गोरुहरूको बिचमा प्रतिस्पर्धा भइरहेको छ।
कालोले जित्ने रहेछ।
यस पछाडि का गोरुहरू तारकेश्वर 2 का कृष्णमान श्रेष्ठको तारे गोरु र नीलकण्ठ काउलेका मिलन तामाङको काले गोरुको बिचमा प्रतिस्पर्धा हुनेछ। त्यसैले यस पछाडिको जुट्ने गोरुहरूको किसान महानुभावहरूलाई आफ्ना आफ्नो गोरुहरूलाई यो मञ्चको नजिकै लिएर आएर राख्नको लागि अनुरोध गर्दै र म अब यस पछाडि एउटा आसन ग्रहण क्रमलाई पुनः यहाँ जोड्ने अनुमति चाहन्छु। हाम्रो यो माघे सङ्क्रान्ति गोरु जुधाइ मेला महोत्सव समितिले यो मेलालाई गोरु जुधाइबाट मात्र नभएर उपस्थित महानुभावहरूलाई विभिन्न साङ्गीतिक कार्यक्रमद्वारा पनि मनोरञ्जन प्रदान गर्ने हेतुले आयोजक समितिले राष्ट्रिय रूपमा ख्यातिप्राप्त कलाकारहरूलाई यहाँ आमन्त्रण गरेका छौँ, जसमा कलाकारहरूको संयोजन गर्नको लागि हाम्रा रामजी श्रेष्ठले सहयोग गर्नुभएको थियो। उहाँहरूलाई म आफ्नो यो मञ्चमा आसन ग्रहणको लागि आमन्त्रण गर्ने तयारीमा छु। दोहोरी गीतका एकदम प्रतिष्ठित व्यक्तित्व सुशीला तामाङज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सुशीला तामाङ जो दोहोरी गीत हामीले उहाँका धेरै सुनेका छौँ, हेरेका छौँ, जसले चाहिँ अत्यन्तै मिठो भाकामा दोहोरी गीतहरू गाउनुहुनेछ।
सुन्या छौँ सुन्या छौँ।
उहाँलाई आफ्नो अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु सुशीला तामाङ। त्यस्तै गरी अर्का दोहोरी गायक दिनेश श्रेष्ठज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अर्का दोहोरी गायक दिनेश श्रेष्ठ। र त्यस्तै गरी यी दोहोरी गीतका कलाकारहरूको संयोजन गरेर हामीलाई यहाँसम्म ल्याउनको लागि सहयोग गर्ने कलाकारका संयोजक रामजी श्रेष्ठलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
कालोले जित्ने भयो।
र अब हामी हाम्रो माझमा कलाकार टिम पनि आइसक्नु भएको छ। हामी अब बिचबिचमा कलाकारहरूको दोहोरी गीतको पनि रनको यहाँ सुन्ने नै छौँ भन्दै म अब यस पछाडि अहिले जुन जुधिरहेका गोरुहरूको नतिजा मूल्याङ्कन समितिबाट आएपछि यहाँहरूलाई जानकारी गराउने बाचा गर्दै थप कार्यक्रमलाई अगाडि बढाउनको लागि म मेरा उद्घोषणमा सहयोग गर्ने आदरणीय दिदीलाई अनुरोध गर्न चाहन्छु।
ओहो,
धन्यवाद। म पुनः औपचारिक कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र यहाँहरूले गोरु जुधिरहेको मनोरञ्जनको साथसाथमा साङ्गीतिक माहौल सँगसँगै हामी शुभकामना मन्तव्यसँगै आजको दिन गुजार्ने जमर्को गरिरहेका छौँ।
अह,
त्यसै कारणले गर्दाखेरि समय ढल्कँदैछ र यो माहौल चाहिँ ताप्दैछ।
कालो डेन्जर रहेछ कि।
दिन चिसो र माहौल ताप्दै गर्दाको अवस्थामा कार्यक्रमको रौनकता अगाडि बढिरहेको छ र हामी आयोजक कमिटीलाई यसमा ज्यादै खुसी लागेको छ र हामी सम्पूर्णमा आभार प्रकट गर्दै पुनः म यहाँ मन्तव्यकै क्रमलाई जोड्न चाहन्छु।
हट, धुलो उडाइदियो पुरै।
आजको यस ऐतिहासिक माघे सङ्क्रान्ति गोरु जुधाइ महोत्सवमा आफ्नो शुभकामना मन्तव्यसहित सम्बोधन गरिदिनु हुनका लागि यसै तारकेश्वर गाउँपालिकाका अध्यक्ष श्री शिव अधिकारी अविरलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
खै त ठेल्न ठेल फेरि।
माघे सङ्क्रान्तिको अवसरमा आयोजित गोरुजुदाई महोत्सव मेलाका यस व्यवस्थापन समिति, यस मेलाका अध्यक्ष मदन श्रेष्ठज्यू, त्यसैगरी यस कार्यक्रमका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका प्रभावशाली नेता
कालो कति बलियो हो त, हेर्दा त रातो बलियो देखिन्छ त।
बागमती प्रदेश सरकारका मुख्यमन्त्री आदरणीय दाई बहादुर सिंह लामा तामाङज्यू, त्यसैगरी मञ्चमा आसीन नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति नुवाकोटका सभापति तथा बागमती प्रदेश सभाका सदस्य रमेश कुमार महतज्यू, त्यसैगरी मञ्चमा रहनुभएका नेपाली काङ्ग्रेसका नेता वरिष्ठ उपसभापति राजु थापाज्यू, त्यसैगरी महासमिति सदस्य आदरणीय दाई चोकराज शाक्य दाई, त्यसैगरी गिरिजा प्रसाद कोइराला फाउन्डेसन नुवाकोटका अध्यक्ष रमेश कुमार पाठकज्यू, सिओ साहब, एससी साहब र विभिन्न राजनीतिक दलका अध्यक्ष तथा प्रतिनिधिहरू, उपस्थित रहनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी, भाइ बहिनी, कलाकार साथीहरू, लामा दाईहरू, सबैलाई माघे सङ्क्रान्तिको अवसरमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
हट, नरोकी नरोकी।
नमस्कार, लासो फ्याफुल्ला।
लासो लासो।
आदरणीय उपस्थित महानुभावहरू, हामीले यो जात्रा विगत
आमा, हट, कति बलियो यार।
स्थानीय सरकार आइसकेपछि यसलाई स्वतन्त्र रूपमा जसले गोरु पालकहरू किसानहरूको मेला हुनुपर्छ भन्ने अभियान स्वरूप स्थानीय सरकारले जसले गोरु पाल्नु भएको छ उहाँहरू समितिमा बसेर तपाईँहरू मेला सञ्चालन गर्नुहोस् भनेर हामीले अनुमति प्रदान गरे स्वरूप विगत 3 वर्षदेखि गैर राजनीतिक ढङ्गमा स्वतन्त्रपूर्वक गोरुपालक किसानहरूको सम्मानपूर्वक यो मेला सञ्चालन भइरहेको यहाँलाई जानकारी गराउन चाहन्छु।
ए बाटो खाली गर नि, अब भाग्छ यो। ओ बाटो खाली गर्थ्यो, बाटो त्यता आउँछ त्यो। छोडिदिनु है, तल तल आयो।
हामीले संस्कृति समर्थनमा तारकेश्वर गाउँपालिका संस्कृति समर्थनमा सधैँ अब्बल छ, तपाईँलाई थाहा छ।
दाइ छोडिदिनु त्यहाँ तल, छोड्नु तल। ओ भित्ताको मान्छे छोडिदिनु है, आउँछ, छोडिदिनु, अहिले भाग्ने भ्याइँदैन।
हामीले यो आज यो रमाइलो गर्ने दिन, चाकु, खुरौला, सेलरोटी, चैरोटी, तपाईँको त नेपाली भाषामा भन्दा चैरोटी, त्यसै गरी तपाईँको चाहिँ विभिन्न खालको चाहिँ यो चिजहरू खाएर रमाइलो गर्ने दिन हो।
माथि चढ्नु के बरु। चैरोटी चैरोटी।
त्यही भएर यहाँ राजनीतिक भाषणभन्दा पनि स्वतन्त्र रूपमा हामीले स्वतःस्फूर्त रूपमा रमाइलो गर्ने, हेर्ने दिन हो र संस्कृति संरक्षण गर्ने अभियान चलाउने दिन पनि हो। त्यसलाई हामीले लिएका पनि छौँ। तपाईँलाई थाहा छ, संस्कृति संरक्षणमा हामीले यो गोरु मेला मात्र होइन, गोरु तपाईँको चाहिँ यो जुन महोत्सव मात्र होइन, तारकेश्वर गाउँपालिकाले विभिन्न संस्कृतिजन्य पुराना संस्कृतिलाई बिउताउने अभियानमा छ, तपाईँलाई थाहा छ।
जातीय पोसाकको सवालमा नेपाल राज्यभरिकै पहिलो गाउँपालिका हो। जातीय पोसाक तपाईँको कार्यान्वयन गराउने गाउँपालिका तारकिशोर गाउँपालिका नेपालमा एक नम्बरमा पर्छ। दोस्रो संस्कृति संरक्षण तपाईँको हरेक महिनाको पहिलो शुक्रबार पढ्ने प्लस बालबच्चाहरूले कुकरमा भात पकाउन सिक्ने, तपाईँको चाहिँ विभिन्न घाँस काट्न सिक्ने, तपाईँको विभिन्न तपाईँको चाहिँ यो तामाङहरूको देश विभिन्न जातिका पोसाकहरू चाहिँ सिलाउन सिक्ने, विभिन्न खालको चाहिँ तपाईँको मादल बजाउन सिक्ने, सबै एउटा सिपमूलक शिक्षा प्राविधिक शिक्षालयतर्फ तारकिशोर गाउँपालिकाको अवसर पनि नेपाल राज्यभरिको काठमाडौँ उपत्यका बाहेक पहिलो गाउँपालिका हो।
ओ यताको मान्छे भाग्यो हुन्थ्यो कि अहिले।
र हाम्रो यो संस्कृति संरक्षणमा तामाङ समुदायले बनाउने ढ्याङ्ग्रोहरूको कुराहरू, जुन त दलित वर्गले बनाउने पञ्चबाजाका कुराहरू गरौँ, विभिन्न तपाईँको ढिकी जातो र अनुदान जसले ढिकी तपाईँको चाहिँ राख्छ, जसले जातो राख्छ, जसले घट्टा राख्छ, त्यसको लागि तारकिशोर गाउँपालिकाले अनुदान दिने व्यवस्था पनि गरेको छ। हामी यो कोट अब आउने दसैँमा कोट पूजालाई हजारौँको तपाईँको चाहिँ जनसमुदाय उतारेर त्यो संस्कृति फर्काउने अभियान छ। तपाईँको हामी सबैजना ठुला डोली बोकेर त्यो कोट फर्मा हामी जाँदैछौँ। यो संस्कृति फर्काउने अभियान हो। त्यस्तै तपाईँको अस्ति मात्रै तपाईँको यो मासियाको जात्रा, लाखे जात्रा, हामीले सातोबाटदेखि चन्दनीसम्मको यात्रा जुन 30 वर्ष अगाडि देखेका थियौँ त्यो बिउताउने काम गरेका छौँ।
कालो कालो डेन्जर रहेछ कि। ल आमा
तपाईँले सामाजिक सञ्जालमा पनि देख्नुभएको होला।
ल
त्यसले गर्दा हामी तारकिशोर गाउँपालिकामा सबै पुराना संस्कृति, हाम्रो बाहरू हाम्रो आमाहरूले जुन एउटा पुज्दै आएको गर्दै आएको संस्कृति फर्काउने अभियानमा छौँ। तपाईँहरू सबैको साथ र सहयोगको अपेक्षा गरेर उहाँले माया पनि गर्नुभएको छ। र विकास निर्माणको कुरातर्फ अब सानो एक दुईवटा शब्द मात्रै भन्न चाहन्छु। नम्बर 1, खानेपानीको कुरो। तालुकामा खानेपानीको समस्या छैन। अब तपाईँको त्यो पानी आइसकेको छ, जोरघट्टा पानी लगायतको पानीहरू हामीले लिएर आइसकेका छौँ। अहिले अब केही समय एक दुई महिना भित्रबाट वार्ड नम्बर 2 को चौथो वडाबाट एक धारा एक पानीको 73 लाख रुपियाँको तपाईँको चाहिँ ठेक्का प्रक्रिया अगाडि बढिसकेको कुरो पनि यहाँलाई जानकारी गर्न चाहन्छु। बाटो पिचको सवालमा हामीले पिच सुरुवात गरेका थियौँ, केही प्राविधिक कारणले गर्दा रोकिएको छ। फेरि हाम्रो माननीय बागमती प्रदेशका मुख्यमन्त्री आज विकासको धरोहर भन्छौँ हामीले, उहाँ आउनुभएको छ। उहाँकै पहलमा यो बाटो यति पिच भएको छ, तपाईँले देख्नु भएको छ। विगतमा तारकिशोर गाउँपालिकामा स्थानीय सरकार, पूर्ववर्ती सरकारको मैले कुरो गर्न खोजे होइन, शिव अधिकारीको नेतृत्व आइसकेपछि तारकिशोर गाउँपालिका योभन्दा अगाडि 10 हात कहीँ तपाईँ ढलान गरेको अवस्था थिएन तारकिशोर गाउँपालिकाभरि बाटोको सवालमा हेऱ्यो भने।
ओ
तर अहिले सबैतिर ढलानै ढलान, जताततै पिचै पिची बनेलीका कुराहरू, आरबटीका कुराहरू गरौँ, यस साटोबाट तपाईँको बेसी खेतको तपाईँको चाहिँ कुराहरू गरौँ, महादेव तपाईँको महादेव मन्दिर देखिको कुराहरू गरौँ, विभिन्न तपाईँको तारकिशोर गाउँपालिकाको बाटो पिचको प्रक्रियामा छ, कालीमाटीको बाटोको पिचको कुराहरू गरौँ।
भाग्यो यिनीहरू त। ल थेट धुलो।
हाम्रो माननीयज्यूहरूको पहलबाट सहयोगबाट काम भइरहेको छ। आज विकासको कुरा गर्ने दिन हो, आज संस्कृतिको कुरा गर्ने दिन हो, राजनीतिक कुरा गर्ने दिन फेरि तपाईँको यो बाटोभन्दा बाहिर गएर भोलिको अवस्थामा गरौँला।
होइन होइन होइन, हो सही भन्यो। ल
त्यही भएर यसलाई समर्थन गर्ने, यसलाई राम्रो गराउने अभियानमा हामी सबै लाग्ने प्रतिबद्धता व्यक्त गर्दै र यो जुन भर्खरै मात्रै हामीले स्थानीयहरूको जनचासोलाई मध्यनजर राखेर यता वार्ड नम्बर 3 को पिछडिएको ठाउँ पौसिनीमा स्वास्थ्य चौकी स्थापना गऱ्यौँ, जुन धुसिनीका जनता समेत प्रभाव पर्ने गरी।
ओके छ। ल
त्यस्तै गरी यहाँ माथि गाउँमा धेरै गाह्रो घरमा गाउँपालिकाको एउटा भवन थियो, 4-5वटा घरमा तपाईँको त गाउँपालिकाको राह अस्तव्यस्त थियो।
ए रातो भाग्यो, रातो भाग्यो।
हामी आइसकेपछि तारकेश्वर गाउँपालिका एउटा व्यवस्थित तरिकाले एउटा भवनै बनाएर तपाईँको चाहिँ गाउँपालिका सञ्चालन गरिएको पनि यहाँलाई जानकारी हुन्छ।
कालोले जित्छ भने कालोले जित्यो कि। त्यसले भाग्ने बाटो खोजिरहेको छ।
त्यसै गर्दा सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू तपाईँहरूको सम्मान र यो जम्मै दाजुभाइको सम्मान गर्दै र आगामी दिनमा तपाईँहरूको माया लिएर, तपाईँहरूको सल्लाह लिएर सम्बन्धित तारकिशोर राम्रो तारकिशोर बनाउने अभियानमा लाग्नेछु भन्दै यहाँ उपस्थित रहनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी लगायत देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई माघे सङ्क्रान्तिको पुनः शुभकामना दिँदै मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु।
अब फेरि चाहिँ किन जुदाउनु फेरि त भागेपछि सिद्धि अब। ल अहिले नि कालो नै विनर भयो है गाइज है।
धन्यवाद, नमस्कार, लेक्सो फ्याचुला, धन्यवाद।
पछि आउनेले जितिरहेछ क्या।
धन्यवाद आदरणीय गाउँपालिका अध्यक्षज्यूलाई आफ्नो सार्वजनिक शुभकामना मन्तव्यको लागि।
ल यो टिमको विनर चाहिँ यो भएछ है त। ल
र अब अहिले भर्खरै हाम्रो माझमा तारकेश्वर 3 का विकास भण्डारी र तारकेश्वर 3।
भइरहेका छौँ। यो
ल फाइनल यसको जोडे चाहिँ यतिखेर भर्खर आइपुग्यो है एकदम।
हामीलाई अत्यन्त कठिनाइ छ। यो हाम्रो तारुघाटको पुल
यो भाग्छ है अब, यो भाग्छ अब।
अति अब महत्त्वपूर्ण छ। यहाँ यत्रो पर्व चल्छ, यत्रो मेला हुन्छ, हाम्रो हामीले पटक पटक भनिरहेका छौँ।
ओ
यो पुल अत्यन्त अति आवश्यक भएको हुनाले गर्दाखेरि यो पुललाई पहिलो प्राथमिकता दिएर यो बाटोलाई हामीले हरेक वर्ष भन्ने गरेका छौँ।
भागेन यार, यो त भागेन,
हाम्रो अघिल्लो जति पनि हामीले केही हाम्रा काङ्ग्रेस निकटका नेताहरू लिएर आएर यहाँ हामी बोल्न लगाएका थियौँ।
जुत्ला जस्तो लागेन,
यहाँ उहाँहरूले बोल्नुभएको वचनबद्धता गर्नुभए अनुसार हामीले कालो पत्रको केही सुरुवात गरेका छौँ र केही बिचमा
कालो पत्रे भइसक्यो है।
यो सरकारको नेतृत्वमा केही तलमाथि भएको कारणले गर्दा यो आर्थिक वर्ष, यो वर्ष बजेटले यो बाटोलाई कुनै पनि शीर्षकमा बजेट नदेखेको हुनाले हामी तारुकेवासी, तारकेश्वरवासी अत्यन्त दुखी भएका छौँ।
ओए हान्यो ल, झुक्क्याएर हानिरहेछ त त्यसले।
त्यस हुनाले गर्दा हाम्रो आदरणीय मुख्यमन्त्रीज्यू यहाँ हुनुहुन्छ। यस बाटोलाई र मुख्य प्राथमिकता यो हाम्रो तारुघाटको पुल र यो बाटोलाई पहिलो प्राथमिकताको आधार राखेर यसलाई विकास निर्माणको कामलाई तारुघाटको विकास गर्नको लागि पनि म प्रमुख अतिथि लगायत मञ्चमा रहनुभएका सम्पूर्ण अतिथि आफ्नो तर्फबाट पहल कदमी गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म फेरि पनि हार्दिक स्वागत भन्दै मेरो छोटो मन्तव्य म यहीँ अन्त्य गर्छु। हस्त धन्यवाद, नमस्कार।
ए नेताको भाषण मात्रै सुनाउनु भयो, गोरु जुत्ने भएन।
धन्यवाद स्वागत मन्तव्यका लागि यसै तारकेश्वर गाउँपालिका वडा नम्बर 3 का वडाध्यक्षज्यूलाई। र हामी पुनः आसन ग्रहणकै क्रममा जोडिन चाहन्छौँ। आजको यस ऐतिहासिक माघे सङ्क्रान्ति गोरु जुधाई महोत्सवमा अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि यसै तारकेश्वर गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष श्री शैव प्रसाद पनेरुज्यूलाई हार्दिक अनुरोध गर्दछु।
खै त
त्यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनु हुनका लागि तारकेश्वर गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष श्री हरिबहादुर पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनु हुनका लागि तारकेश्वर गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष श्री नारायण प्रसाद रिमालज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनु हुनका लागि नेपाल कम्युनिस्ट पार्टी एमाले नुवाकोटका पार्टी प्रतिनिधि एवं सचिवालय सदस्य र क्षेत्र नम्बर 2 का संयोजक श्री समरबहादुर आले मगरज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
त्यसले झुक्क्याएर हान्न खोज्दो रहेछ।
र अतिथिकै आसन ग्रहण गरिदिनु हुनका लागि हाम्रो छिमेकी गाउँपालिका मेगाङ गाउँपालिकाका प्रमुख श्री आशा तामाङज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। र हामी आसन ग्रहणको क्रमलाई पुनः जोड्दै जाने यहाँहरूलाई जनाउँदै अब त्यसै गरी खेलकुद विकास समिति नुवाकोटका अध्यक्ष श्री विजय गुरुङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अब हामी कार्यक्रमको उद्घाटनतर्फ जाँदैछौँ। आजको यस ऐतिहासिक माघे सङ्क्रान्ति गोरु जुधाई महोत्सव कार्यक्रमको उद्घाटन गरिदिनुका लागि आजको प्रमुख आकर्षक व्यक्तित्व बागमती प्रदेश सरकारका मुख्यमन्त्री तथा नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य आजका प्रमुख अतिथि श्री बहादुर सिंह लामाज्यूलाई पानसमा बत्ती बालेर आजको कार्यक्रमलाई उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै आदरणीय दर्शक दीर्घामा रहने महानुभावहरू ताली बजाएर कार्यक्रमको शुभारम्भ गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र यहाँहरूले गडगडाट तालीबाट कार्यक्रमको औपचारिक उद्घाटन भएको हामी जानकारी गराउन चाहन्छौँ। र मञ्चमा कार्यक्रमको
सबैले सोचनीय गर्नुपर्नेछ। हाम्रो यो बाटोघाटोको समस्या, त्यसै गरी पानीको समस्या र हामी प्रत्येक वर्ष बोलिरहेका कुराहरू, हामीले जो नेतृत्व गर्नु आउँदाखेरि बोलिरहेका कुराहरू हाम्रो अपुरा भइरहेको कारण राख्दै अब आगामी दिनमा यो महोत्सवलाई जसरी अहिलेको कमी कमजोरी देखेको छ यसलाई सच्याउन र आगामी दिनमा सबैलाई समेटेर र सबैजना बसेर नेतृत्व गर्नेहरू बसेर यसलाई एक दिने गोरुजुधाई महोत्सव होइन, बरु कृषि पर्यटन महोत्सव राखेर 3 दिने 5 दिने प्रोग्राम राखेर गर्ने, गोरु जुधाउने, त्यसपछि हामी भोलिपल्ट बल्ल धुलो बनाउँदै हिँडेर यो महिनाभरि काम नगरिकन हिउँदो हुन्छ। हामी यही गफमा समय बित्नेछ। त्यस कारणले गर्दाखेरि स्थानीय उत्पादन र संस्कृति र पर्यटनलाई जोड्ने हिसाबले गर्न सक्यो भने मात्रै यो मेला भव्य र सभ्य हुन सक्छ। म यति कुरा भन्दै धेरै कुरा नराखिकन सबै आदरणीय व्यक्तित्वहरूलाई म पार्टीको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट।
मन्तव्यलाई सकेसम्म 2 मिनटमा छुट्याइदिनु हुनको लागि सम्पूर्ण शुभकामना मन्तव्य दिनुहुने आदरणीय व्यक्तित्वलाई म हार्दिक अनुरोध गर्दछु। र अब यस कार्यक्रममा आफ्नो तारकेश्वर गाउँपालिकाका वडाध्यक्षहरूका तर्फबाट आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि तारकेश्वर गाउँपालिका वडा नम्बर 2 का वडाध्यक्ष श्री शिवप्रसाद पनेरुज्यूलाई हार्दिक अनुरोध गर्दछु।
राइट, मुख छ कि क्या यार त्यसले त। अहिले चाहिँ हो यस्तो जुत्नु पऱ्यो नि त। अनि त्यसको छोटा सिङ भयो क्या त्यसको। दुइटैको लामो सिङ भयो भए ठ्याङ ठ्याङ गर्थ्यो, मजाले जुत्यो होला।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। ऐतिहासिक माघे सङ्क्रान्ति मेलाको अवसरमा आजको यस कार्यक्रमको सभापतित्व गरिरहनुभएका माघे सङ्क्रान्ति मेला व्यवस्थापन समितिका अध्यक्ष मदन कुमार श्रेष्ठज्यू, आजका यस कार्यक्रमका प्रमुख अतिथि बागमती प्रदेश सरकारका मुख्यमन्त्री माननीय बहादुर सिंह, पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू, यस मेलालाई सभ्य र भव्य बनाउनका लागि देशका विभिन्न भूभागबाट यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू सबैमा स्वागत एवं हार्दिक अभिवादन व्यक्त गर्दछु।
ए अब त भाग्छ फेरि, भाग्यो भाग्यो। खतरा जोत्यो नि बल्ल त। साथी बसौँ न, साथी बस्दिउँ न एकचोटि, बस्दिउँ न एकचोटि भने।
माघे सङ्क्रान्ति मेला यो ऐतिहासिक पर्व हाम्रा अग्रज र पूर्वजहरूले हाम्रो पहिचानलाई अभिवृद्धि गर्नका लागि जुन गोरु जुदाई कार्यलाई ऐतिहासिक रूपमा प्राचीनतमकालीन समयदेखि नै प्रारम्भ हुँदै आएको यो पर्व आफैमा एउटा महत्त्वपूर्ण पर्वको रूपमा रहेको छ। तारकेश्वरकै पहिचान र नेपालकै एउटा स्वाभिमान अभिवृद्धि गर्ने मौलिक लोक संस्कृति युक्त पर्वको रूपमा रहेको छ। भएको छ। किसान दाजुभाइहरूप्रति उच्च सम्मान र हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छौँ।
त्यो छेउमा चाहिँ मान्छे नबस्यो हुन्थ्यो यार, त्यो त मान्छे लखाट्यो हुन्छ होइन।
त्यसका साथसाथै विगतमा थुप्रै तारुकाका थुप्रै स्थानहरूमा विकेन्द्रीकृत रूपमा गोरु जुदाईका कार्यक्रम हुने गर्दथे। 2063 सालमा हामी सबै राजनीतिक दलहरू मिलेर सबै जनताहरूको इच्छा चाहना अनुरूप नै हामीले केन्द्रीकृत गोरु जुदाई कार्यलाई निरन्तरता दिँदै आइरहेका छौँ र यसका साथसाथै यो मेलालाई प्रवर्धित गर्नका लागि आन्तरिक तथा बाह्य पर्यटनलाई व्यवस्थित गर्नका लागि यहाँ थुप्रै कार्य तथा गतिविधिहरू गर्नु जरुरी छ।
ल माग्नु।
यो मेलालाई एउटा साझा पर्वको रूपमा सबैको अपनत्व हुने गरी सबै समाजसेवी, बुद्धिजीवी, यहाँका राजनीतिक कर्मीहरू, यहाँका बौद्धिक व्यक्तित्वहरू सबै बसेर यसलाई आगामी दिनमा अझ सभ्य भव्य बनाउनु जरुरी छ। यहाँ थुप्रै माननीय।
शिवप्रसाद पनेरुज्यूलाई आफ्नो शुभकामना मन्तव्यको लागि मेरो हातमा यसै गरी शुभकामना मन्तव्य आइपुगेको छ। आजको यस ऐतिहासिक माघे सङ्क्रान्ति गोरु जुदाई महोत्सवमा प्रमुख आतिथ्यताका लागि हामीले अनुरोध गरेका थियौँ आदरणीय माननीय श्री प्रकाश मान सिंह, उपप्रधान तथा एवं सहरी विकास मन्त्री। उहाँ विशेष कारणवश यहाँ उपस्थित हुन सक्नु भएन र उहाँले हाम्रो यस आजको कार्यक्रमलाई आफ्नो शुभकामना मन्तव्य पठाउनु भएको छ। यहाँ समक्ष म शुभकामना मन्तव्य पढेर सुनाउन चाहन्छु। र नेपालको ऐतिहासिक सांस्कृतिक जगेर्ना तथा पर्यटन प्रवर्धन गर्ने उद्देश्यले ऐतिहासिक माघे सङ्क्रान्ति गोरु जुदाई महोत्सव आयोजना गरिएको खबरले अत्यन्त खुसी लागेको छ। तारुकामा गोरु जुदाउने परम्परा विक्रम सम्वत 1978मा बझाङ्गी राजा जयपृथ्वीबहादुर सिंह तारुका मामा घर आउँदा मनोरञ्जन दिलाउन गोरु जुदाई मेलाको सुरुवात गरिएको किंवदन्ती रहेको छ। यो ऐतिहासिक महोत्सवले संस्कृतिको जगेरा साथै पर्यटन प्रवर्धनमा योगदान पुर्याउने विश्वास लिएको छु। नुवाकोट जिल्ला तारकेश्वर गाउँपालिका वडा नम्बर 3 तारुकाको कटहर बोट तथा बेत्रावतीमा आयोजना हुँदै आएको प्रतिस्पर्धात्मक गोरु जुधाई मेलाको विशिष्ट महत्त्व छ।
सिँगै मिलेन क्या, एउटाको लामो एउटाको छोटो भएपछि। म त काठमाडौँबाट।
हरेक वर्ष माघ 1 गते माघे सङ्क्रान्तिको अवसरमा भव्य रूपमा गोरु जुधाई मेला आयोजना हुने गर्छ।
हजुर? काठमाडौँ। काठमाडौँमै हो।
ऐतिहासिक परम्पराको रूपमा रहेको गोरु जुधाई मेला एउटा भिन्न प्रकारको परम्परागत विशिष्ट मेला हो, जसलाई हेर्न देशका विभिन्न जिल्लासहित विदेशी पर्यटक समेत नुवाकोट पुग्नुले पनि यसको लोकप्रियता धेरै रहेको प्रष्ट हुन्छ।
हजुर? काँडाघारी। काँडाघारी।
गोरु जुधाईसँगै महोत्सवमा हुने खैजडी भजन, झाँक्री नाच सहित विविध सांस्कृतिक प्रस्तुतिले हाम्रा मौलिक सांस्कृतिक परम्पराको संरक्षण र प्रवर्धनमा योगदान पुर्याउने नै छ। माघे सङ्क्रान्तिको सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै महोत्सव सफलताको शुभकामना व्यक्त गर्दछु। प्रकाशमान सिंह, उपप्रधान एवं सहरी विकास मन्त्री। उहाँको यस शुभकामना मन्तव्यको लागि हामी आयोजक समिति विशेष धन्यवाद दिन चाहन्छौँ उहाँलाई। उहाँ आफू उपस्थित हुन नसके पनि कार्यक्रमको सफलता सहित शुभकामनाको मन्तव्य पठाउनु भएको छ। अब म यहाँ प्राङ्गणमा रहेको गोरु जुधाइका केही जानकारीहरू राख्नको लागि यो माइक्रोफोन सहयोगी मित्र जनकमान प्रधानज्यूलाई म हस्तान्तरण गर्न चाहन्छु।
यिनीहरूले दिनभरि लाउला जस्तो छ।
धन्यवाद आदरणीय दिदीलाई।
अब यसले जित्यो भने अर्को जित्नेसँग जुदाउँछ, यसले जित्यो भने अर्को जित्नेसँग जुदाउँछ
म अब यस पछाडि यहाँहरूलाई एउटा जानकारी गराइहालौँ। हाम्रो यो मञ्चमा अगाडि यो खेल मैदानमा अहिले वीरसिंह तामाङ विदुर 7 र तारकेश्वर 3 का सञ्जीव श्रेष्ठको गोरुहरूको बिचमा कडा प्रतिस्पर्धा भइरहेको छ।
हो, फेरि जुदाउँदैन अब। ए
दुवै गोरुहरू अत्यन्तै खेलाडी रहेको, कसरी जित्न सकिन्छ जानकारी पाएको छु। त्यसकारणले त्यो झाँकी नृत्य हामीले यो मञ्चको अगाडि प्रस्तुत गर्नेछौँ।
पेल्दै पेल्दैन।
यो गोरु जुधेको ठाउँभन्दा अगाडि मञ्चको अगाडिपट्टि, त्यसकारणले यो अगाडिको भागलाई चाहिँ खाली राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यो झाँकी नृत्यमा दानसिंहदेखि सुरेन लामा, मञ्च लामा, निङमा लामा र शमशेर लामा।
तर्फबाट पूर्णतः सहयोग रहने प्रतिबद्धता उहाँले मलाई व्यक्त गर्नुभएको छ र म यहाँहरूलाई विश्वस्त गर्न चाहन्छु कि हामीले सुरुवात सबको सफलताको कामना गर्दै त्यहाँ तपाईँहरूको बिचबाट बिदा चाहन्छु।
आमा यार कत्रो सिङ रहेछ यार।
धन्यवाद। जय नेपाल।
त्यो ठुलो सिङ भएपछि जुत्दैन फेरि। खाएँ मैले, खाइसकेँ।
धन्यवाद चोक्रा शाक्यज्यूलाई। अब हाम्रो माझमा राजु मगर नीलकण्ठ 5 का काले गोरु र गल्छी टिकट काउन्टरको लाले गोरुहरूको बिचमा प्रतिस्पर्धा हुने क्रम जारी छ।
ए ल अब खतरा हुन्छ है गाइज। ल ताले ताले लाले बिच भइरहेछ घम्सा घम्सी। अब है गाइज यहाँ खतरा होला जस्तो छ।
यहाँहरूले ती गोरुहरू जुन अत्यन्तै ठुला ठुला भयानक अत्यन्तै पौष्टिक तत्त्वले भरपुर भएका गोरुहरूको बिचमा यहाँ प्रतिस्पर्धाको क्रम जारी छ।
ओ खतरा सुरुवात गरे त यार।
र म यसै बिचमा अब हाम्रो मञ्चको अगाडि लामा नाच पनि यहाँ प्रस्तुत गर्ने क्रम जारी छ।
ओ ताले र लालेको
लामा नाचको लागि यहाँ अलिकता बाटो थोरै खुल्ला राखिदिनु होला। यो मञ्चको अगाडि यो डोरीभन्दा भित्रपट्टि मञ्चको अगाडि लामा नृत्यको लागि हामीले ठाउँ बनाउने क्रममा छौँ।
यो कालोले खतरा जुत्दो रहेछ यार।
त्यसकारणले यो ठाउँलाई खाली राख्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
ओ
धन्यवाद। हामी पुनः शुभकामना मन्तव्यसँग जोडिन चाहन्छौँ।
यतिको मजा आउँछ क्या हेर्नलाई। कसले जित्छ भन साथी, ल भन कसले जित्छ ल।
र मलाई जानकारी भएअनुसार हामी शुभकामना मन्तव्यलाई केही समय थाती राख्दै हामी यहाँहरू समक्ष एउटा लामा नाच प्रस्तुत गर्न गइरहेका छौँ।
कसले? कालोले?
दर्शक महानुभावहरूले यस लामा नाचलाई हेरेर भरपुर मनोरञ्जन लिन र साथमा गोरु जुधाइको तर्फबाट पनि मनोरञ्जन लिन हुनका लागि हार्दिक अनुरोध गर्दछौँ।
बिहान हेरेर नभन न। अनि टेक्निक चाहिन्छ क्या, टेक्निक। ए तिमीले भने पुग्छ है क्या यार।
मञ्चमा अगाडि लामा नाच प्रस्तुत भइरहेको छ र त्यसै गरी यस कटहर बोटको प्राङ्गणमा दुई एकल गोरु जुधिरहेका छन्, जुन गोरुहरू धादिङ जिल्ला नीलकण्ठ नगरपालिका वडा नम्बर 5 का राजु मगरको काले गोरु र त्यसै गरी धादिङ जिल्लाकै गल्छी गाउँपालिका वडा नम्बर 7 गल्छी टिकट
ए टेक्निक चाहिन्छ क्या जुत्नलाई, टेक्निक। अलिक माथि भाग है। ओ टेक्निक चाहिन्छ क्या, त्यस्तो हेर न हो।
काउन्टरको लाल गोरुबीच घमासान लडाइँ भइरहेको छ। त्यसै गरी मञ्चको अगाडि लामा नाच पनि प्रस्तुत भएको छ।
गोरुको नाम चाहिँ के हो? ताले र लाले रहेछ है के हो यस्तो?
आदरणीय दर्शक दीर्घा महानुभावहरू, यस दुवै तर्फबाट यहाँलाई भरपुर मनोरञ्जन लिनुहुनको लागि हार्दिक अनुरोध गर्दछु।
अलि पेल पेल पेल। यहाँको माहौल चाहिँ झन् भरिँदै भरिँदै गएको छ क्या चाहिँ।
हजुर, यहाँहरूले गोरुको जुधाइबाट पनि र यता लामा नृत्यबाट पनि मनोरञ्जन लिइराख्नु भएको छ र गोरुहरू अत्यन्तै तीव्र गतिमा घमासान घमासान युद्ध भइरहेको हामी देखिरहेका छौँ गोरुहरूको बिचमा।
कति धेरै मान्छे आउनु भएको छ, मैले त सोचेको थिइनँ यति धेरै मान्छे आउनुहुन्छ भनेर। ए धेरै टाढा गयो यार।
जुन गोरुहरू नीलकण्ठ 5 धादिङका राजु मगरको काले गोरु, त्यस्तै गरी गल्छी 7 धादिङका गल्छी टिकट काउन्टरका लाले गोरुहरूको बिचमा अत्यन्तै रोमाञ्चक तरिकाले भिडन्त भइरहेको यहाँहरूले देखिराख्नु भएको छ।
आइज आइज यता आइज यतै।
यी गोरुहरू जतासुकैबाट पनि आफ्नो ज्यान जोगाउनको लागि भाग्न सक्छन्। जुत्दै जाने क्रममा जुत्दै जाँदा थकित भएर गोरुहरू आफ्नो सुरक्षाको लागि, आफ्नो ज्यान जोगाउनको लागि जुनसुकै ठाउँबाट जुनसुकै तरिकाले भाग्न सक्छन्। यसका धेरै लामा लामा तीखा सिङहरू हामी देखिरहेका छौँ।
कालोले जित्छ होला, मलाई नि कालोले जित्छ जस्तो लाग्यो।
त्यसैले आदरणीय दर्शक महानुभावहरू, यो डोरीभित्र धेरैजना प्रवेश नगरिदिनु होला, किनकि गोरुहरू यत्रतत्र जता पनि कुद्न सक्छन्।
कालोले जित्छ जस्तो लाग्यो मलाई नि। त्यसको टेक्निक छ क्या।
त्यसैले आफ्नो शरीरको आफ्नो ख्याल आफै गर्नुहोला, किनकि हामीले पोहोरका वर्षहरूमा पनि यस्ता दुःख बेहोरेका छौँ।
हो त्यसैले मान्छे भित्रभित्र बस्नु हुँदैन क्या।
गोरुहरू भाग्ने क्रममा, दौडिने क्रममा यहाँ केही आदरणीय दर्शक महानुभावहरूको चाहिँ घाइते हुने अवस्था सिर्जना भएको थियो पोहोर साल पनि। त्यसैले पोहोरको अनुभवलाई हेरेर हामी सबैले आफ्नो शरीरको आफ्नो बसाइको ख्याल गरिदिनु होला, किनकि गोरुहरू भाग्ने क्रममा, दौडधुप गर्ने क्रममा हामी भाग्न भ्याउँदैनौँ। हामी लाई गोरुले कुल्चिन सक्छ अथवा गोरुको सिङहरूले लाग्न सक्छ।
ओए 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 रातोले हाने त,
त्यसैले आफ्नो शरीरको हिफाजत आफै गरेर रहनको लागि म अनुरोध गर्छु।
कालोले जित्छ, जित्यो जित्यो जित्यो, कालोले जित्छ है अब।
गोरु आउने जाने बाटोहरूमा यहाँहरूले ठाउँ खाली गर्नुहोला। गोरु आउने जाने बाटोमा बढी भिडभाड नगरिदिनु होला भन्दै म अब यस बिचमा एउटा सूचना पनि जारी गर्न चाहन्छु। हामीलाई एउटा सूचना प्राप्त भएको छ। बिग एजुकेसन कन्सल्टेन्सीका प्रबन्धक दिनेश शाक्यबाट आजको यो माघे सङ्क्रान्ति गोरु जुधाइ मेलामा जति पनि गोरुहरू जुधेका छन् त्यसमध्येको उत्कृष्ट हुने सर्वोत्कृष्ट गोरुलाई बिग एजुकेसन कन्सल्टेन्सीबाट रु 3000 पुरस्कार प्रदान गर्ने भन्ने यहाँ जानकारी प्राप्त भएको छ।
ए भाग्यो भाग्यो।
बिग एजुकेसन कन्सल्टेन्सीका सिइओ दिनेश शाक्यज्यूलाई हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ।
यस्तोमा हाल्यो भने होइन, यस्तोमा हाल्छ नि सिङ, जित्छ क्या। यस्तोमा सिङ हाल्नुपर्छ क्या,
आयोजक समिति यहाँ जुधेका गोरुहरूमध्येबाट उत्कृष्ट भएको गोरुहरू पक्कै पनि यहाँ हाम्रो मूल्याङ्कन समिति हुनुहुन्छ।
जब घाँटीमा सिङ हाल्यो भने त्यसले हान्नै सक्दैन क्या।
मूल्याङ्कन समितिबाट पक्कै पनि त्यसको नतिजा ल्याउनु हुनेछ। उत्कृष्ट गोरुलाई बिग एजुकेसन कन्सल्टेन्सीले 3000 पुरस्कार प्रदान गर्ने घोषणा गर्नुभएको छ।
धन्यवाद सहयोगी मनहरूको लागि।
ऊ अब चाहिँ जित्यो कालोले यार। हेर त घाँटी अड्काइदियो नि अब त्यसै
झन् टेक्निक खतरा आउँदो रहेछ।
अँ भने हो, त्यसरी घाँटी अड्काइदियो भने त्यसले हान्नै सक्दो रहेछ क्या। ल अब चाहिँ भाग्छ।
अब म पुनः यहाँहरू समक्ष मन्तव्यकै क्रमलाई जोड्न चाहन्छु।
घाँटी सिधा बनाउनु सकेको छैन अर्काले, अनि
आफ्नो छोटो शुभकामना मन्तव्यद्वारा आजको यस ऐतिहासिक मेलामा सम्बोधन गरिदिनु हुनका लागि चिपी फाउन्डेसन नुवाकोटका अध्यक्ष श्री रमेश पाठकज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
लखाट लखाट खोइ त। तर कति गोरु त जुधेसी जितेसी लखाट्दैन नि।
अब कालो थाके जस्तो छ
हजुर, धन्यवाद उद्घोषिका मन्जु प्रधानज्यूलाई। आज यस नुवाकोट जिल्लाको ऐतिहासिक क्षेत्र जुन
ल हेर ऊ त्यसलाई अड्काइन्छ क्या हो।
लक्लाउँदो रहेछ क्या है।
परम्परा जोगाउने हिसाबले नेपालको ऐतिहासिक सांस्कृतिक जगेर्ना गर्नको लागि ऐतिहासिक माघे सङ्क्रान्ति गोरुजुधाइ महोत्सव सञ्चालन हुँदै गर्दा यसै महोत्सवका सभापतिज्यू, यस कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकार बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति सभापति बागमती प्रदेश सभा सदस्य रमेश कुमार महतज्यू, यस कार्यक्रमका विशेष अतिथि नेपाल सरकार नुवाकोट जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यू, यसै कार्यक्रमका अतिथि नेपाली काङ्ग्रेस उपसभापतिज्यू, महासमिति सदस्यज्यू लगायत सम्पूर्ण पार्टीका प्रतिनिधिज्यूहरू, सम्पूर्ण गाउँपालिकाका अध्यक्षज्यूहरू, यसै गाउँपालिकाका अध्यक्ष शिव अधिकारीज्यू लगायत वडा सदस्यज्यूहरू, जनप्रतिनिधिज्यूहरू, उपस्थित आमा बुबा दाजुभाइ दिदीबहिनीहरू जो मेला भर्न टाढा टाढादेखि आउनुभएको छ, सबैजनामा म रमेश कुमार पाठकको तर्फबाट एवं नेपाली काङ्ग्रेस नुवाकोट जिल्ला कार्य समितिको तर्फबाट हार्दिक नमस्कार, जय नेपाल।
अब त्यो घाँटीमा लक लगाएपछि त्यसले घुम्नै सक्दैन नि, हातै गलिसक्यो यार। त्यसको टेक्निक हेर न कालेको, त्यसरी घाँटी अड्काइदिन्छ अनि त्यसलाई हान्नै सक्दैन अब। मलाई पेट्रोल हाल्थ्यौ म काठमाडौँदेखि आएको यार। मलाई पेट्रोल हाल्थ्यौ म काठमाडौँदेखि आएको भने क्या।
हाम्रो यस ऐतिहासिक पर्व हिजो एउटा कुनै समयमा सुरु भएको अवस्था त हाम्रो उद्घोषिका म्यामले पनि भनिसक्नु भएको छ र त्यो कार्यक्रम जोगाउनको लागि, सांस्कृतिक कार्यक्रम निरन्तरता दिनको लागि आजसम्म जो यो एउटा क्लब खडा गरेर जो साथी यहाँका दाजुभाइहरू अग्रसर भएर यसरी सञ्चालन गर्दै आजसम्म ल्याइ पुर्याउनु भएको छ, सर्वप्रथम त उहाँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
कालेले खतरा खेल्दो रहेछ।
र यस कार्यक्रममा निमन्त्रणा गरेर आफ्नो मन्तव्य राख्नको लागि समय दिनुभएकोमा नि हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो विविधताले भरिपूर्ण देश, हाम्रो संस्कृतिले भरिपूर्ण देश, यो संस्कृतिको जगेडा गर्नु तपाईँ हाम्रो दायित्व हुनेछ। कहीँ कतै कमी कमजोरी भयो भने राजनीतिक दलको नाममा वाद विवाद गर्नुभन्दा पनि मैले चाहिँ कमी गर्न खोजेँ कि भनेर अग्रसरता देखाउनु तपाईँ हाम्रो एकदम कार्यकुशलता ठान्नेछन्।
लु हेर जित्ने रहेछ यार कालेले नै।
त्यसले गर्दा तपाईँ हाम्रो ठाउँमा जुन किसिमको एउटा संस्कृति जगेर्नाको लागि जसले यो कार्य गर्दै गरिरहनु भएको छ, उहाँहरूलाई खुट्टा तान्ने काम भन्दा पनि उहाँहरूलाई हामीले सहयोग पुर्याउने काम गर्नेतिर म राजनीतिक दलका साथीहरूलाई पनि लागु भन्न चाहन्छु।
कालेले जित्यो जित्यो जित्यो। अँ भाग्छ है त्यो। अँ भाग्यो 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 भाग्यो।
तपाईँ हामी आज मुख्यमन्त्रीज्यू कालोले नै जित्यो, बाजी त मैले जितेँ, हजुर धन्यवाद। त्यसले गर्दा हामी आज एउटा मनोरञ्जनका साथ पनि हामी यहाँ अघि नै जिस्काउनु भएको थियो मुख्यमन्त्रीज्यूले, कुनले जित्छ बाजी राखौँ भनेर, मैले भनेको थिएँ कालोले।
भाग्यो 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 भागो केटा भागो। ओ बाटो छोडो।
त्यसले गर्दा अब हाम्रो चाहिँ दुवैजनाको जित भएको छ।
तिमीले भनिहाल पुग्यो साथी, ल के भन्छौ? तिमीले भने पुग्यो है। तिमीले कालो भने कालोले जित्यो यार।
हामी यसरी यो मनोरञ्जनका साथ मामा घर आएको भान्जालाई मनोरञ्जन दिन सुरु गरिएको कार्यक्रम आज हाम्रो यहाँको पर्यटनलाई विकास गर्ने उद्देश्यका साथ, पर्यटनलाई प्रवर्धन गर्ने उद्देश्यका साथ यसरी कार्यक्रम सञ्चालन भइरहनुमा यो आफैमा एउटा गौरवको विषय छ।
उहाँ छ विनर बुल चाहिँ उहाँ छ हो। अँ तिमीले भने पुग्यो यार। ल त्यसलाई माला लगाइदिउ, माला माला।
त्यसले गर्दा यसै कार्यक्रमको शुभकामना मार्फत हाम्रो माघे सङ्क्रान्ति पर्वको तपाईँ हामी सबैमा हार्दिक मङ्गलमय शुभकामनाका साथ तपाईँ हाम्रो यस कार्यक्रमलाई भविष्यमा चयना गर्नलाई आज क्लबले कार्यक्रम सञ्चालन गर्दै गर्दा यसको लागि खर्च पनि त लाग्छ होला, त्यसकारण पनि अघि नै चाहिँ हाम्रो उद्घोषिकाज्यूले भन्नुभएको थियो जो।
ओ मान्छे हाल्ला अझै जुत्न खोजिरहेछ यार। आजको विनर गोरु चाहिँ यही हो है। अहिलेको रातेकोलाई चाहिँ रातो गोरुलाई चाहिँ जितेर यो विनर भएको छ है। अहिलेको 8औं नम्बरको हल जुदाइमा चाहिँ खतरै जुदाइ क्या अहिले। जुरो यार खतरा यार जुरो।